आज म नेपाली काङ्ग्रेसको साधारण सदस्य नरहने गरी यो सभापति पदबाट राजीनामा दिन्छु। 10,000को लागि कुर्नु पर्थ्यो, रापलामा दौड्नु पर्थ्यो, हेप्थ्यो हामीले हेप्थ्यो, हामीले हेपेको थिएन, दुम्लिङवासीले हेप्थ्यो। अब हामी चाहिँ कामिला जस्तै मेहनत गर्नुपर्छ, माओ जस्तै मेहनत पर्छ, अनि उहाँ त देश पर्छ, न त देश भन्ने वाला छैनै।
अन्याय, अत्याचार, दुःख, पीडालाई निराकरण गर्नको लागि हर्कबहादुर यो देशमा जन्म भयो। के कसो साथी हो?
ल दर्शक महानुभावहरू, अहिले अब आज चाहिँ बाटो सरसफाइ, बाटो मर्मतको कामहरू हुनेछ, श्रमदान हुनेछ, काम भन्दा श्रमदान हुनेछ। यता हाम्रो नानाले यसरी ट्रेकिङ स्टिकले नै पो कोट्याउन थाल्नु त नाना।
अब यहाँ अलिक साधन ल्याउन बिर्सिएछ, अनि त्यही भएर चाहिँ अब यसकै भरमा पो गरिँदैछ भाइ।
हजुर हजुर, ए हजुर,
हातले त गर्नु सकिँदैन रहेछ, गाह्रो गाह्रो रहेछ, उक्लिँदैन।
ल अलिकति उठाइदिनु पर्यो सबैले, म त अलिकति नरिसाउनु,
हजुर भाइ,
ल हाम्रो नाना हुनुहुन्छ उहाँ।
हर्कबहादुर अलिकति समाज राष्ट्रलाई कठोर पनि छैन, नरिसाउनु।
र यता अब आज यही बाटो सरसफाइ कार्यक्रम हुनेछ र त्योभन्दा अगाडि विधिवत रूपमा यहाँनिर श्रमदानको गीत मा सबैजनाले
एकछिन उठिदिउँ न सबैजना, एकदम विधिवत गर्नुपर्छ। नम्बर यतै आउनु न। अरू पछाडि आइपुग्यो, पछाडि विकासजी हेर्नु त पछाडि साथीहरू,
उठ्नुहुनेछ। सबैजना श्रमदानको गीत बज्न लागेको छ।
हामी यहाँ गर्ने देख्दिनँ, माथि त्यो चौताराबाट गइसक्यो।
यता भोजपुरबाट मान्य भन्छौँ हामी, उहाँ समानुपातिक सांसदको सूचीमा रहनुभएको
ल अलिकति मैले आज यस्तो व्यक्तित्व हाम्रो अग्रज दाईको बारेमा अलिकति बोल्न चाहन्छु। मेरो दाहिनेपट्टि एकदम अग्रज दाजु गङ्गा दत्त जोशी दाजु कञ्चनपुर हुनुहुन्छ, सुदूरपश्चिमबाट हुनुहुन्छ र सुदूरपश्चिमको हाम्रो गङ्गा दत्त जोशी दाईलाई धेरै धेरै सम्मान सालुट छ, किनभने उहाँ एउटा बौद्धिक अलि धर्म गुरु पनि हुनुहुन्छ।
जोशी
उहाँ सधैँ हामी आएदेखि हामीलाई ज्ञान गुणका कुराहरू भनिराख्नुहुन्छ। वास्तवमा गङ्गा दत्त जोशी दाजु जस्तो हाम्रो सङ्गठनमा हाम्रो अभियानमा जोडिनु भनेको वास्तवमा हाम्रो एउटा सौभाग्य हो। उहाँ एउटा धार्मिक गुरुबा पनि हुनुहुन्छ। धर्मप्रति कसरी धर्मले जसले सिकाउँछ, कुनै पनि धर्म होस्, एक आपसमा मिलेर हिँड्नु, मिलेर बाँच्नु, मिलेर खानु भनेर सिकाउँछ कुनै पनि धर्मले। त्यो भएर हाम्रो दाजु पनि एउटा धर्मगुरु पनि हुनुहुन्छ र विगत हाम्रो उम्मेदवार पनि हुनुहुन्थ्यो। हाम्रो दाजु प्रत्यक्ष उम्मेदवार हुनुहुन्थ्यो कञ्चनपुरबाट। हाम्रो दाजु यहाँ आएर आज हप्ता दिन हुन आँट्यो, श्रममा जोडिनु भएको छ। त्यो भएर हाम्रो सुदूरपश्चिमबाट चाहिँ हाम्रो गङ्गादत्त दाजु हुनुहुन्छ। तसर्थ आज मात्रै होइन, लगातार हामी श्रमदानमा 25-30 वर्षदेखि सामाजिक काम गर्दै आउनुभएका हाम्रा यहीँको स्थानीय अहिले सामुदायिक वनको अध्यक्ष प्लस यो दुम्लिङमा हर्कबहादुरको सिद्धान्तबाट बन्दै गरेको पुल, दुम्लिङ खोलामा बन्दै गरेको पुलको मर्मत तथा संरक्षण समितिको अध्यक्ष जीवन बुढाथोकी दाजु यता मेरो बायाँपट्टि हुनुहुन्छ। बिहानै बेलुका ग्लोभ्स लगाउनु भएको छ, लगातार श्रमदान हुनुहुन्छ। आज उहाँले के उद्घोष पनि गर्छु भन्नुभएको छ यो बाटोमा। अहिले म उहाँलाई टाइम पनि दिन्छु, केही कुरा उहाँले राख्नुहुन्छ र उहाँ चाहिँ सामाजिक व्यक्तित्व हामीसँग जोडिनु भएको छ। पक्कै पनि हाम्रो यो सङ्गठन हाम्रो अभियानको लागि सौभाग्य हो। उता आज नजिक नजिक हुमै साथीहरू, सौभाग्य हो। र हामीसँग आज दुईजना मेरो बायाँपट्टि बस्ने सानो सानो जेनजी भाइहरूको पनि बारेमा अलिकति म भन्न चाहन्छु। यता मेरो नजिक हुन्छ पूर्ण राई, त्यसै गरी यता भीम लिम्बू ताप्लेजुङ भाइ, यता चाहिँ झापा निवासी हुन्छ। अस्ति पनि भने यो भाइहरू चाहिँ मेरो जस्तो बानी रहेछ, काम लगाउनु पर्दैन, काम यस्तो हेर्नुहुन्छ देखेछ, एउटा काम ट्याक्कै भन्नु मात्रै पर्छ, उहाँले सबै बुझ्छ अटोमेटिक, के सेल्फ स्टार्ट भन्छ त्यसलाई चाहिँ। त्यस्तो म जस्तै रहेछ। एक महिना डेढ महिना भयो आज यस्तो जेनजी भएर। हाम्रो हाङमा कहाँ छ सानो नानी? नानी यता आऊ, तिमी नानी हो यहाँ। आज जेनजीलाई प्रोत्साहन गर्नुपर्छ। हजारौँ लाख यी नानीहरूले गर्दाखेरि देशको सत्ता ढालेर नयाँ सत्तामा अहिले सरकार रहेको छ। यो नानीहरूलाई सम्झिनुपर्छ त्यो सरकारले। कलेज पढ्ने बेलामा छुट्टीमा घुम्नु फिर्नु पर्ने कहाँ, तर पनि यति टाढा सुदूरपश्चिममा आएर श्रमदान खटिराख्नु भएको छ। यहाँ टाइम पास गरेको छ नि, हेर्नु उहाँहरूको अनुहार। जेनजी नानीहरूलाई सबैले धन्यवाद ताली दिउँ। तपाईँहरूलाई धेरै यसरी धेरै आशिष माया छ, यसरी नै एकदम अगाडि बढ्नु, देश र समाजको लागि सधैँ डटिरहनु। त्यसै गरी हाम्रो अग्रज दाई हुनुहुन्छ, 68 वर्षको हुनुहुन्छ हाम्रो, उमेरै झन्डै भन्न बिर्सेछु दाजु दत्त दाजुलाई धेरै धेरै सम्मान स्यालुट छ।
गङ्गा
गङ्गा दत्त।
गङ्गा दत्त दाई धन्यवाद छ। र यसै गरी आज हाम्रो श्रम शनिबार हाम्रो हर्क साम्पाङज्यू मेयरमा इलेक्टेड भएपछि शनिबारलाई श्रमबार, शुक्रबारलाई सुधारबार, बिहिबारलाई सफाबार, मङ्गलबारलाई चाहिँ जनमत बार भनेर हामीले धरानबाट महाअभियान सुरु गरेको आज देशैभरि कुना काप्चा खोला खाल्ची भिर पखरा जङ्गलमा पुगेको छ। यो अहिले नेपालमा ठुलो एकदम राम्रो रूप लिएको छ। यो रूप, यो वेबलाई हामीले सधैँ मेन्टेन गरौँ, सबैलाई म अनुरोध चाहन्छु। र आज हाम्रो सामुदायिक हाम्रो यो जीवन दाजुको नेतृत्वमा यहाँको जब हामी यहाँ मेन लाइन आएको छैन है, जो पनि हामी बत्ती राति उज्यालोमा बस्छौँ होइन, त्यो बत्ती पनि हाम्रो जीवन दाईहरूको नेतृत्वमै आजभन्दा 20-25 वर्ष पहिला। अब भन्छ नि सुक्खा खोलामा चाहिँ पुल बनायो भन्छ होला, आज चाहिँ कान खोलेर सुन्नु, कान खोलेर सुन्नु, मिडिया मार्फत सबैले विरोध गर्ने साथीहरूले। यहाँ जीवन बुढाथोकी दाजु हुनुहुन्छ, उहाँले 25 वर्ष पहिला चाहिँ यही पुल बनाउँदै गरेको सदाबहार खोलाबाट चाहिँ पानीबाट चाहिँ बिजुली बत्ती बालिरहेछ हौ। कति नबुझेको हौ। पुलकै ठिक मुनि मुहान छ यहाँको हाइड्रो पावरको, यहाँको 3टा गाउँ उज्यालो छ, लो डुम्लिङ, माझगाउँ, अप्पर डुम्लिङ, काठा डुम्लिङ उज्यालो छ। 25 वर्ष पहिला उहाँहरूकै अभियानमा, उहाँहरूकै नेतृत्वमा चाहिँ यहाँनिर हाइड्रो पावर निकालेर चलिरहेछ। त्यही खोलामा चाहिँ बनेको पुल हो साथी हो। हिम खोला जति खडेरी लाग्छ त्यति पानी खोला बढ्छ, किनभने गर्मी हिउँ पक्लिन्छ नि, त्यो पनि थाहा छैन होला कति विरोधी साथीहरूलाई, त्यो पनि भन्न चाहन्छु म। त्यो भएर बिनामा किन सस्तोको त्यहाँ तपाईँहरूले मिडियाबाजी नगर्नु, तपाईँहरूले विरोधी साथीहरूलाई भन्न चाहन्छु। त्यो भएर अझ फेरि हाम्रो जीवन दाजुलाई केही कुरा राख्नुको लागि म यहाँ बोलाउन चाहन्छु। ताली बजाऊ सबैले। हाम्रो दाजु आउनु ल।
धन्यवाद सबैलाई। सर्वप्रथम के भन्न चाहन्छु भनेपछि सबैलाई नमस्कार, जय माटो, जय देश, जय श्रमदाता। आज यहाँ आउनुभएका हाम्रो यस दार्चुला झोलुङ्गे पुल निर्माण समितिका हाम्रो निर्माण समितिका अध्यक्षज्यू, त्यसपछि हाम्रो यहाँ श्रमदाताबाट आउनुभएका प्रत्येक श्रमदाताज्यूहरू, मिडियाकर्मी, म के भन्न चाहन्छु भनेपछि मैले लाइफमा कहिले पनि जानेको थिएन, मैले आफ्नो स्वार्थ कहिले पनि लिएको थिएन। आजै म के भन्न चाहन्छु भने यो देशको धेरै पीडा छ, पूर्व मेचीदेखि पश्चिम कालीसम्म धेरै पीडा छ। कहाँ पूर्वबाट पुगेर यति श्रमदान गर्नुभएको छ, मलाई बोल्ने कुनै शब्द नै छैन कि मैले बोल्ने शब्दै छैन। मलाई आँखामा आँसु आउँछ, रुन मन लाग्छ, तर हाँसिरहेको छु। किनभने पूर्वले यति माया गर्दो रहेछ पश्चिमलाई। हामी पश्चिमहरू सुतिरहेका छौँ, आज पनि कति सुतिरहेका छन्। तर मैले एउटा मेरो आफ्नो लाइफको बारेमा के भन्न चाहन्छु, मैले विगत 2053 सालदेखि यो समाजसेवा गरिरहेका छु। हिजो पनि गर्थेँ, आज पनि गर्छु, भोलि पनि गरिरहेका छु। तर मलाई यो दुम्लिङ माटोमा हुर्किएको 52 वर्ष भइसक्यो, धेरै दुःख कष्ट भोगिरहेको छु, अझ पनि भोग्छु। यहाँको जनताले धेरै दुःख कष्ट भोग्यो। कहिले यो हाम्रो मुख्य मुद्दा भनेको महाकाली तुइनको मुद्दा हो। 52 साल मेरो भइसक्यो, अहिले पनि त्यो मुद्दा खेपिरहेको छु। मेरो आवाज थियो, हामी जब मैले आइए पास गरेँ, आइए पास गरेर ब्याचलर पढ्ने मेरो काठमाडौँ सपना थियो। त्यो सपना कहिले पनि पुरा भएन। त्यो पुरा लामो भन्न चाहन्न म। त्यो पुरा नभइकन यहाँ पुग्यो। अहिले मैले धेरै सङ्घर्ष गरेँ। 2053 सालबाट हाम्रो केही हाम्रो समाजसेवीहरू छन्, वीरेन्द्र जुवारी, धीरेन्द्र सिंह बुढाथोकी, सोनाल वर्मा, अहिले इन्डियामा मन्त्री हुनुहुन्छ, पञ्चायत मन्त्री हुनुहुन्छ। उहाँले सम्झिनुपर्छ। यो देश, यो गाउँठाउँको दाजुभाइ आमाबालाई सबले सम्झिनुपर्छ कि मेमोरी आउँछ। यो ठाउँमा हामीले धेरै गरेको। म भने यस्तो निस्वार्थ भावना ममा छ, तर मैले भन्नु पर्दैन, मैले यस्तो गरेको उस्तो गरेको भन्नै पर्दैन। आज म के भन्न चाहन्छु भने मलाई दुःख लाग्छ, म नेपाली काङ्ग्रेसको सभापति हुँ। यो वार्ड नम्बर 2 जनताको केही गर्न सकेन क्या। मैले पूर्व माओवादी डिसिएम हो, मैले के गर्न सकेन। एमालेको पनि सदस्य थिएँ, 2052 सालमा एमालेको पछि लागेको मान्छे, धेरै सङ्घर्ष गरेँ, तर यस्तो व्यक्ति होइन हामी। यो गाउँठाउँको लागि हाम्रै रापलामा गाविसमा पनि हाम्रो क्षेत्रवाद थियो। क्षेत्रवादको हिसाबले हाम्रै दाइ भाइहरू थिए, हाम्रै राठहरू थिए, उहाँले पनि पक्षपात गरे। हाम्रो भूगोल पनि धेरै ठुलो थियो, रापलामा धेरै ठुलो भूगोल थियो, त्यो हिसाबले क्षेत्रवाद भयो, हामीलाई धेरै कमी थियो। सबैले के भन्छ भने 10,000को लागि कुर्नु पर्थ्यो, रापलामा दौड्नु पर्थ्यो, हेप्थ्यो हामीले हेप्थ्यो, हामीले हेपेको थिएन, दुम्लिङवासीले हेप्थ्यो। भनेपछि त्यसको आज गर्ने अभियान गर्ने अभियानकर्ता हुने तेनसिंह बुढाथोकीज्यू अहिले चाहिँ वार्ड नम्बर 2 को सभापति हुनुहुन्छ, गाउँपालिका यो वार्डको अध्यक्ष हुनुहुन्छ। ऊ दुई कार्यकाल उसको पनि धेरै योगदान छ, उहाँलाई पनि नराम्रो भने म पनि नेपाली काङ्ग्रेस सभापति, वार्ड नम्बर 2 को सभापति। मैले भन्दाखेरि धेरै दुःख कहानीहरू छन्, म धेरै भन्न चाहन्न, किन भनेपछि यो दुम्लिङमा कति भनायो हामीले, तर म भन्न चाहन्न। म एक दुईवटा उदाहरण दिन चाहन्छु। यो दुम्लिङमा हामीले सोलर मिनिगेट बनिरहेको थियो 3 करोडको। यस्तो राजनीति भयो देशमा, यस्तो राजनीति हुन्छ देशमा कहिलेकाहीँ। 3 करोड भयो भने यहाँ जनताले आम बेला गराउने, बैठक बोलाउने, त्यसपछि आम यहाँ आएर त्यो हुन्छ तपाईँको पास भयो भनेर। एकचोटि माओवादीले पनि नराम्रो भन्न चाहन्न म, उहाँले पनि रातो किताबमा पास गरेर पास गरिदियो। पनि यो विगतका यो सत्ताधारीहरू, विगतका सत्ताधारीहरू, त्यो सत्ताधारीले के गर्यो हाम्रो यो यस्तो विकट ठाउँमा, यस्तो विकट गाउँमा उहाँले हाम्रो प्लानले फेल गरिदिनु, हाम्रो भिजनलाई फेल गरिदिनु भयो क्या। म त्यही भन्न चाहन्छु, बढी भन्न चाहन्न। किनभने हाम्रो यो दुम्लिङमा जुन सोलर मिनिगेट 100 किलो वाटको सोलर मिनिगेट बनायो, त्यसलाई पास भयो भने राजनीति गर्ने, त्यसपछि अर्को ठाउँ पुर्याइदिने। आज म सभापति त्यसको जवाब दिएको छैन कि मलाई यहाँको जनताले के जवाब दिने, मैले मेरो परिवारले के जवाब, मेरो परिवारले खुद गाली गर्छ मलाई, मैले के जवाब दिने? त्यसको जवाबप्रति म आज के भन्न चाहन्छु भने यो मिडिया मार्फत, यो श्रमदाता मार्फत आज म नेपाली काङ्ग्रेसको साधारण सदस्य नरहने गरी यो सभापति पदबाट राजीनामा दिन्छु। म के भन्छु, म भोलिको दिन आउने दिनमा के भन्छु, म नेतृत्व गर्दैन, म अझ पनि समाजसेवा गर्छु। यहाँको जेएनजीलाई निम्ताउनुपर्छ, यहाँको जेएनजी युवाहरू छन्, उहाँले यहाँको माटोको संरक्षण गर्नुपर्छ, माटोलाई जय माटो भन्नुपर्छ, जय माटो। अझ पनि म के भन्न चाहन्छु भने हामीले मेरो आफ्नो लाइफमा मैले बढी भन्न चाहन्न, मैले यो गरेँ त्यो गरेँ भन्न चाहन्न। म केही होइन, यहाँको केही होइन, एउटा श्रमदाता हुँ, श्रमको अधीनमा हिँडिआउँछु। म श्रमदाता हुँ, कसैको केही छैन, म श्रमदाता हुँ, कसैको दास बन्न चाहँदैन, देशको दास बन्न चाहन्छु। यही भन्छ, यही भयो। अन्तिममा के भन्न चाहन्छु भने जति पनि श्रमदाताहरू छन् यहाँ आइदिनु भयो, कति दुःख गरिदिनु भयो, दुःख कष्ट गरिदिनु भयो, यहाँको जेठको महिना पनि, जेठको यस्तो गर्मीमा पनि, त्यसपछि कति हुरी बतास आउँछ, कति चिसो हुन्छ, सहेर पनि यति श्रम गर्नुभयो, आँखामा आँसु आउँछ कि त्यो जवाबै छैन मलाई। किन भनेपछि कति देश विदेशबाट आर्थिक सहयोगहरू आइरहेछ, कति सहयोग भइरहेछ, पूर्वदेखि पश्चिम महाकालीसम्म कति श्रमदाताहरूले यहाँ सहयोग गरी महिला, आमा, दिदी, दाजुभाइहरू, म त्यसको लागि केही मलाई जवाब छैन भन्छु। के भनेपछि उहाँलाई म एकदम धन्यवाद दिन्छु, स्वागत पनि गर्न चाहन्छु। हामीले यति गरेर तपाईँले यो पश्चिमकोलाई माया गरिदिनु भयो, यो पश्चिमले माया गर्नुपर्छ, देश बनाउनु पर्छ। अब हामी चाहिँ कामिला जस्तै मेहनत हुनुपर्छ, माओ जस्तै मेहनत पर्छ, अनि मात्र देश बन्छ, नत्र देश भन्नेवाला छैनै। यो देशमा राज गर्नेहरू के भन्छन्, काम मात्र बढी गर्छन्, भन्छन् चाइनाको शासन, इन्डियाको रासन, नेपालको भाषण होइन। अब नेपालमा नेपालको रासन, नेपालको शासन, नेपालको भाषण चाहिन्छ। यो भन्छ अब प्रत्येक दिन नेपाल 3 करोड नेपालीले अब 3 करोड नेपालीको 6 करोड हात उठ्नुपर्छ। हामी बाध्यताले होइन, रहरले आएका छौँ, हामी रोएर होइन, हाँसेर आएका छौँ, बसेर उभिएर आएका छौँ। म के भन्न चाहन्छु अन्तमा जति पनि देश विदेशबाट जति श्रमदाता हुनुहुन्छ, जति आर्थिक सहयोग गर्नुभएको छ उहाँलाई, जति आर्थिक सहयोग गरेर पनि आर्थिक सहयोग गर्नु उहाँलाई धेरै धन्यवाद दिन्छु। जति पनि पूर्वबाट पश्चिमबाट जति पनि श्रमदाताहरूले खटिनु भएको छ, सहभागी हुनुभएको छ, उहाँलाई एकदम मुटुदेखि माया छ मेरो। यति माया गर्नुहुन्छ तपाईँहरूले, यति खटिराख्नुपर्छ हाम्रो लागि। त्यही त देश बुझेको, देश बुझ्नुपर्छ, बुझ्नुपर्छ। अन्तमा यही कुरा भन्दै जय माटो, जय देश।
धन्यवाद हाम्रो जीवन बुढाथोकीज्यू। अहिले हाम्रो एकदमै सामाजिक अभियन्ता वर्षौँदेखि हाम्रो यो जेनजी माया बहिनी यता आउनु, माया जेनजी छुटेछ एकजना, जेनजी यता, जेनजी अलग्गै बस्नु।
हाम्रो अहिले उहाँले पोखेको पीडा, एकछिन एकछिन हल्ला नगर्नु प्लिज, एकछिन एकछिन कार्यक्रम छ, एकैछिन एकैछिन है, एकै जेनजीहरू यतापट्टि आउनु, उतापट्टि जेनजीहरू, जेनजी हाम्रो चारजना छन् यहाँनिर, अरू त कोही छुटेन, चारजना जेनजी। ल अलिकति एकछिन, ल एकछिन सबैलाई अनुरोध गरेँ अग्रज दाइहरूलाई प्लिज, शीतलमा छौँ, तल घाममा म बाटो छु नि, घरको सामको महाचेला भन्दा घाममा तल बसिहाल्थेँ नि। यो कार्यक्रम मलाई थाहा थियो, अघि नै प्ला थियो। अनि अहिलेको जो भोइस थियो, आवाज थियो, एउटा व्यक्तिगत जीवन बुढाथोकीको थिएन, एउटा समग्र डुम्लिङवासी, समग्र सुदूरपश्चिमको आवाज थियो। के कसो साथी हो? उहाँले देख पीडा, उहाँले भएको अनुभूतिहरू, यो गाउँठाउँमा भएको थिचोमिचो अन्याय, एकछिन एकछिन प्लिज, एकछिन सबैलाई अनुरोध, एकछिन एकछिन प्लिज रिक्वेस्ट। यहाँ भएको बेथिति विसङ्गति, मैले धेरै पार्टीहरूमा एकदमै निस्वार्थ भएर काम गर्नुभयो, तर कुनै काम आएन, उहाँलाई अनुभूति भयो। अब तर पश्चिम दुम्लिङ अब त्यो हिजोको दुम्लिङ रहेन, अब दुम्लिङ रहेन। सुदूरपश्चिमको दार्चुला ब्यास गाउँपालिका वडा नम्बर 2 दुम्लिङ पहिलाको रहेन। संसारले निहालिसक्यो, सारा नेपालीले निहालिसक्यो। यो दुम्लिङ, यो सुदूरपश्चिमलाई विगतका शासकहरूले कति चाहिँ ओझेलमा पारेछ भन्ने कुरा हाम्रो जीवन दाजुको भावबाट पनि आज प्रष्ट भएको छ। त्यस्तै अन्याय, अत्याचार, दुःख, पीडालाई निराकरण गर्नको लागि हर्कवाद यो देशमा जन्म भयो। के कसो साथी हो? हो। अब लेलिन विदेशी वादहरू, विदेशी महापुरुषहरूको वादहरू यो देशमा धेरै चलखेल गरे, धेरै थिचोमिचो गरे। अन्याय अत्याचार जहाँ बस्छ त्यहाँनिर भगवानको पनि उदय हुन्छ हैन। त्यस्तै कुनै कालखण्डमा राम, सीता, लक्ष्मण, शिव, पार यस्तो थुप्रै छ, क्राइस्ट हैन, थुप्रै उहरू आए। अब मुस्लिम धर्ममा पनि छ, गुरु थुप्रै आए। तर अब यो देशको राजनीतिको मैला सफा गर्नको लागि हर्कवादको बिउ रोपिसकेको छ साथीहरू। ताले जोडले बजाउँ न, अझ बजाउँ, खतरा बजाउनुपर्छ। यो माटोले जन्माएको हर्क साम्पाङको विचार र सिद्धान्तबाट विदेशी वादहरूको लागि साइड गरेर अब यो नेपाली माटोमा हर्कवाद रोपिसकेको छ। यसैमा सबै लामबद्ध भएर सारा नेपाली अगाडि बढ्नको लागि पनि हामी सुदूरपश्चिमको दुम्लिङ पवित्र भूमिबाट म श्रम अगुवा तथा श्रम संस्कृतिको संस्थापक सदस्यको नाताले सम्पूर्ण सारा नेपाली एक लामबद्ध हुनको लागि म हार्दिक हुन चाहन्छु। यति भन्दै अब हामी आजको हाम्रो श्रमबार, शनिबार श्रमबार, सदा चाहिँ श्रम पिताले दिएको निर्देश, सुझाव, सल्लाह, उहाँले देखाएको, उहाँले दिनुभएको देखाउनुभएको बाटो अनुसार हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश राष्ट्रिय श्रम गीत गाएर हामी आज यो अप्पर डुम्लिङदेखि काठा दुम्लिङ हाम्रो पुलसम्मको बाटो निर्माण गर्नेछौँ, मर्मत सम्भार गर्नेछौँ। र भन्न चाहन्छु हर्क साम्पाङज्यूले हाम्रो श्रमदानको गीतबाटै हर्कवादको केही 10% होइन, 5% 10% चाहिँ हामीले हर्कवाद के हो भनेर हामी बुझ्न सक्छौँ। तपाईँले टाइममा पढ्न र गर्नु पाएन त्यो गीत सुनेर पनि तपाईँ हर्कवाद के हो भनेर बुझ्न सक्नुहुनेछ। हाम्रो धरती, हाम्रो आकाश, श्रम गरौँ नेपाली हो, श्रमदाता हो, पारा मिलेन, हुनुपर्छ विकास प्रेमी हर्क साम्पाङ जस्तै थुप्रै गीतहरू छन्। त्यो गीतहरू तपाईँ सुनेर पनि हर्कवाद के हो, के को लागि हो, कसको लागि हो, के कारण हो भन्ने कुरा हामीले स्पष्ट बुझ्न सक्छौँ। यति भन्दै आज हामी श्रम गीत सबैले गाएर हामी श्रमदान सुरु गर्नेछौँ।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
औजार माथि गरौँ सबैले।
देश आफै बन्दैन गाली गर्दै अरूलाई, हातेमालो गरौँ आजै सच्याएर आफैलाई, हातेमालो गरौँ आजै सच्याएर आफैलाई। श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
पृथ्वी र उज्यालोसम्म यो देश रहनुपर्छ, हाम्रो चन्द्र सूर्य हाम्रो झन्डा रहनुपर्छ।
यो देशको ढुङ्गा माटो यही देशको कर्म, यो देशको ढुङ्गा माटो यही देशको कर्म, देशमाथि उठाउन आऊ गरौँ श्रम, देशमाथि उठाउन आऊ गरौँ श्रम। रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रूपी लहलह फलाऊ यो देश, श्रम रूपी लहलह फलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
दुई दिनको जिन्दगीमा विष होइन अमृत, झिङ्गा होइन मौरी, मौरी भन्ने हो तपाईँहरू, यो देश बनाउने मौरी भन्ने हो तपाईँहरू। हो, हामी मौरी जस्तो बन्नुपर्छ, हामी कमिला जस्तो बन्नुपर्छ, तब मात्रै बन्छ हाम्रो देश। जय हर्क साम्पाङ। ल सबैलाई धन्यवाद। अब हामी काममा लाग्छौँ है त। ल, जय देश, जय हर्कबास, जय माटो, जय हर्कबास, जय देश, जय दुम्लिङ, जय दुम्लिङ, जय दुम्लिङ, जय श्रमदाता। धन्यवाद सबै साथीहरू, धन्यवाद।
ल दर्शक महानुभावहरू, आज बिहान एकदमै महत्त्वपूर्ण कार्यक्रम रह्यो। आज शनिबार श्रमबार र पक्कै पनि आजको कार्यक्रम यस अर्थमा पनि महत्त्वपूर्ण भयो कि नेपाली काङ्ग्रेसको वडा नम्बर 2 को सभापति जीवन सिंह बुढाथोकीले पार्टी परित्याग गरेको घोषणा पनि गरिसक्नु भएको छ र उहाँ आजदेखि अब श्रम संस्कृति पार्टीमा प्रवेश गरेको भनेर उहाँले आफैले घोषणा पनि गर्नुभयो। दर्शक महानुभाव, जीवन सिंह बुढाथोकी हुनुहुन्छ, उहाँ संरक्षण समितिको अध्यक्ष र सामुदायिक वनको पनि अध्यक्ष हुनुहुन्छ दर्शक महानुभावहरू। र आजदेखि नेपाली काङ्ग्रेसको पार्टी सभापति वडा सभापतिबाट उहाँले राजीनामा दिएको घोषणा गर्नुभएको छ दर्शक महानुभावहरू। र अहिले यसरी अब यो श्रमदान अभियान आज बाटो सरसफाइ गर्ने काम सुरुवात भइसकेको छ दर्शक महानुभावहरू। यो चौराबाट माथि झोलुङ्गे पुल निर्माण, झोलुङ्गे पुलसम्मको बाटोमा दर्शक महानुभावहरू।